नमस्ते, कोन्निचिवा। अब हामी चाहिँ यस भिडियोमा चाहिँ है, अब सेकेन्ड होमवर्क है, रेन्सु बीको चाहिँ सेकेन्ड होमवर्क भनेपछि योनबान र गोबानको पालो छ है त। मैले अघिल्लो भिडियोमा चाहिँ इचिबान, निबान, सानबानको चाहिँ होमवर्कहरू बनाएर भिडियो पब्लिस गरिसकेको छु। अब पालो आयो योनबान र गोबानको है त। यसको पनि होमवर्क गर्ने तरिका पनि सजिलो छ है, खानतान देश गाह्रो छैन है। कसरी गर्ने भन्ने कुरो हामीले बुझ्यौँ भने चाहिँ होमवर्क गर्न सकिन्छ। तपाईँलाई यहाँ एक्जाम्पल दिएको छ है, एक्जाम्पल हेर्नु होला। योनबानको रेईमा दोयोबी वा नानी हो सिमास्का भनेर उसले क्वेसन गरेको छ है। शनिबार के गर्नुहुन्छ भनेको छ। अनि यो बनाउनुहोस् भनेको छ है। सानपो सिमास मर्निङ वाक अथवा इभिनिङ वाक गर्छु भन्ने मिनिङ बुझाउँछ। ए ओ खाकी मास भनेको चाहिँ के हो त? पेन्टिङहरू बनाउँछु, चित्र बनाउँछु, चित्रहरू चाहिँ कोर्छु भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी अब उसले चाहिँ यसै बनाएको छ है। सुरुमा चाहिँ सानपो सिमासको ताफामा लगेको छ है। सानपो सित्ता बनाएको छ अनि के थपेछ त? री थपेको छ है। सिमासको के हुन्छ त? सित्ता हुन्छ है। अनि त्यसै गरी ए हो खाकी मास होइन। अब यो खाकी मासको चाहिँ हामीलाई के चाहियो त? ताफम चाहियो हैन। खाकी मासको ताफम, यसको चाहिँ डिक्सनरी फर्म चाहिँ खाकु हुन्छ, मास फर्म चाहिँ के हुन्छ त? खाकी मास हुन्छ है। यो डिक्सनरी फर्म भयो, यो चाहिँ के हो त? मास फर्म भयो। खाकु भनेको लेख्नु, खाकी मास भनेको लेख्छु, अरू हुँदा चाहिँ लेख्नुहुन्छ भन्ने मिनिङ बुझाउँछ। कुन क्रिया हो त यो? भिवान हो। अब हामीले यसको ताफम है, यो डिक्सनरी फर्ममा हेर्ने हो भने चाहिँ पछाडि कु हुन्छ, मास फर्ममा हेर्ने हो भने मासको अगाडि के हुन्छ त? यहाँ के हुन्छ। अब यो कु भए पनि के भए पनि जाने कहाँ हो त? यी र अनि तामा जाने हो, जाने इत्तामा जाने हो हैन। त्यो भएर खाइता हुन्छ। अनि खाइता बनाइसकेपछि पछाडि के थप्ने? री थपेको छ अनि सिमास है। क्वेसनमा जे छ एन्सर पनि त्यही हुन्छ, त्यही फर्मेटमा, त्यही टेन्समा हुन्छ। अनि सानपो सितारी एओ खाइतारी सिमास भनेर बनाउने है। मर्निङ वाक गर्ने अनि चित्रहरू कोर्ने गर्छु, चित्र बनाउने गर्छु भनेर यसरी बुझ्नुपर्छ। त्यसै गरी अब इचिबानमा जाउँ है त। अब इचिबानमा चाहिँ के छ भन्दाखेरि यासुमिनो हि वा नानी ओ सिमास्का भनेको छ है। यसको मिनिङ के हो त? छुट्टीको दिन चाहिँ के गर्नुहुन्छ भनेर क्वेसन गरेको छ। अनि हामीले यो बनाउनुहोस् भनेको छ है। गोरुफुनो रेन्सियो सिमास, गल्फको प्र्याक्टिस गर्छु। उचिदे होन ओ योमिमास, घरमा किताब पढ्छु भन्ने यसरी बनाएको छ है त। अब हामीले यो बनाउनु पर्यो, हाम्रो एन्सर यो हुने भयो। अब यसमा चाहिँ के हुन्छ त? सुरुमा चाहिँ यासुमिनो हिवा नानी सिमासका, छुट्टीको दिन के गर्नुहुन्छ भन्दाखेरि चाहिँ गोरुफु नो रेन्सियो ओ अनि सिमास, सिमासको ताफम के हुन्छ त? सित्ता हुन्छ हैन। अनि सित्ता बनाइसकेपछि अनि के थप्नु पर्यो त? री, री थप्ने अनि कमा भइहाल्यो है। अनि उचिदे, उचिदे होन ओ, अब योमिमास है। अब हामीलाई योमिमास चाहियो। अब योमिमास भनेको चाहिँ योमुदेखि बनेको, योमु भनेको पढ्नु भयो, योमिमास भनेको के हो त? पढ्छु। कुन क्रिया हो त यो? भिवान हो। डिक्सनरी फर्मको पछाडि मु हुन्छ, मास फर्म केसमा चाहिँ मासको अगाडि मी हुन्छ हैन। अनि मु भए पनि मी भए पनि जाने कहाँ हो त? आदि न र दामा जाने हो। अनि यसको के हुन्छ त? ताफम योन्दा हुन्छ हैन। हामीले चाहिँ आदि न र दामा लानु पर्यो अनि योन्दा, अनि योन्दा बनाइसकेपछि अनि के थप्ने? री थप्ने हैन, योन्दा। अनि यहाँ क्वेसनमा के छ भन्दाखेरि सिमासमा छ, त्यही कारण हाम्रो एन्सर के हुन्छ त? यहाँ पनि सिमास गर्नुपर्छ। अब के भयो त? गोरुफुनो रेन्सियो सितारी उचिदे होन हो योन्दारी सिमास भनेको चाहिँ गल्फको प्र्याक्टिस गर्ने, घरमा किताब पढ्ने गर्छु भन्ने यसरी बनाउनु पर्छ। त्यसै अर्कोमा छ निबानमा क्योटो दे नानी हो सिमास्ताका। यो क्वेसन केमा छ त? पासमा छ है। क्योटो दे नानी हो सिमास्ताका, क्योटोमा के गर्नुभयो? त्यसै गरी ओतेरा मिमास, ओतेरा भनेको टेम्पल, मन्दिर, मन्दिर हेर्छु। अनि निहोन रेडियो ताबेमास, जापानको खाना खान्छु। अब यो दुईटालाई बनाउनु पर्यो। अब यो दुईटालाई बनाउँदाखेरि हाम्रो एन्सर के भयो त? ओतेरा ओ। अब मिमास, मिमासको हामीले के चाहियो त? ताफम चाहियो है। मिमासको हामीलाई ताफम चाहियो। अब यसको डिक्सनरी फर्म चाहिँ मिरु हुन्छ, मास फर्म के हुन्छ त? मिमास हुन्छ। मिरु हेर्नु, मिमास हेर्छु, अरू हुँदा चाहिँ हेर्नुहुन्छ। कुन क्रिया हो त यो? भिटु हो। भिटु हुँदाखेरि के गर्नु परेन, डिक्सनरी फर्मको रुला काट्ने, मास फर्मको मासलाई काटे के लाउने? ता लाउने। अब के भयो त? मित्ता भयो है। यसरी मित्ता बनाइयो। ओतेरा हो मित्ता बनाइसकेपछि अनि हामीले के थप्ने त? रि थप्ने। अनि त्यसै गरी अब अर्को सेन्टेन्स कन्टिन्यू हुन्छ। निहोन रेउरी ओ। अब ताबेमास, ताबेमासको चाहिँ डिक्सनरी फर्म ताबेरु, मास फर्म के हुन्छ त? ताबेमास हुन्छ। यो भप्टु हो, यो पनि भप्टु हो। अनि ताबेरु खानु, ताबेमास खान्छु अथवा अरू हुँदा खानुहुन्छ। भप्टु हुँदाखेरि डिक्सनरी फर्मको रुला काट्ने, मास फर्मको मासलाई काटे के लाउने? ता लाउने। अनि ताबेता हुन्छ। अनि हामीले यसरी ताबेता बनाइसकेपछि अनि के थप्ने? रि थप्ने। अनि यहाँ के छ त? सिमास्ता छ, त्यही भएर क्वेसन अनि एन्सर पनि के गर्ने त? सिमास्ता गर्नुपर्छ। अब ओतेराओ मितारी निहोन रेउरी हो ताबेतारी सिमास्ता भनेको के हो त? मन्दिर हेर्ने हैन, जापानको खाना खाने गरेको थिए भन्ने मिनिङ बुझायो। त्यसै गरी सानबानमा जाउँ। फुयु यासुमी वा नानी ओ सिताई देशका, यो ताइ फर्ममा छ है, ताइ फर्म भनेको चाहनु फर्म हैन। फुयु यासुमी वा नानी ओ सिताई देशका भनेको चाहिँ विन्टरको छुट्टीमा चाहिँ के गर्न चाहनुहुन्छ भनेको छ है। जाडोको बिदामा चाहिँ हैन, जाडोको भ्याकेन्सीको बिदामा के गर्न चाहनुहुन्छ भनेर क्वेसन गरिरहेको छ है। अनि यो बनाउनुहोस् भनेको छ है। सुकिनी इकिमास, स्किकिङमा जान्छु। तोमोदाची तो पार्टी ओ सीमा, साथीसँग पार्टी गर्छु। अब हामीले सुरुमा चाहिँ यो लेख्नुपर्ने हुन्छ। अब हामीले चाहिँ के हुने भयो त? सुकिनी इकिमास। अब इकिमासको जहिले पनि के हुन्छ त? इत्ता हुन्छ है, यो पोइन्ट टु बी नोटेड। अनि इत्ता बनाइसकेपछि रि थप्ने अनि कमा, अनि त्यसै गरी के हुन्छ अर्को? तोमोदाची, तोमोदाची तो पार्टी ओ हैन, तोमोदाची तो पार्टी ओ। अब सिमास, अब सिमासको जहिले पनि के हुन्छ त? सित्ता हुन्छ। अनि के लाउने? रि लाउने। अनि यति बनाइसकेपछि यहाँ क्वेसनमा के छ त? सिताई छ। अनि एन्सरमा पनि सिताई देश गर्नुपर्छ। अब हाम्रो एन्सर के हुने भयो त? सुकिनी इत्तारी तोमोदाची तो पार्टी ओ सितारी सिताई देश। क्वेसन चाहिँ के हुने भयो त? फुयु यासुमी वा नानी ओ सिताई देशका, जाडोको भ्याकेन्सीको छुट्टीमा के गर्न चाहनुहुन्छ भन्ने क्वेसन गरिरहेको छ भने एन्सर के हुने भयो त? सुकिनी इत्तारी तोमोदाची तो पार्टी ओ सितारी सिताई देश भनेको चाहिँ स्किकिङमा जाने, साथीसँग पार्टी गर्ने गर्न चाहन्छु भन्ने मिनिङ बुझ्यो। अब पालो आयो योनबानको है। योनबानमा चाहिँ के छ क्वेसन भनेर भन्दाखेरि चाहिँ सिच्युनो माइनी नानी ओ सिना केरेबा नारी मासेनका भनेको छ है। सिच्यु भनेको के हो त? बिजनेस ट्रिप हैन। बिजनेस ट्रिपको अगाडि के नगरी हुँदै हुँदैन भनेर क्वेसन गरिरहेको छ भने अब चाहिँ यो बनाउनुहोस् भनेको छ है। सिरियो हो चुकुरीमास, सिरियो भनेको कागजपत्र है, डाटा मेटेरियल्स बनाउँछु। होटेल हो योयाकु सिमास भनेको चाहिँ होटेलको चाहिँ बुकिङ गर्छु भन्ने मिनिङ बुझ्यो है त। अब हामीले चाहिँ सुरुमा यो लेख्नुपर्ने हुन्छ है। अब यसो के हुने भयो त? सिरियो ओ। अब चुकुरी मास, अब चुकुरी मासको चाहिँ अब हामीलाई ताफम चाहियो है। यसको चाहिँ डिक्सनरी फर्ममा चुकुरु हुन्छ, मास फर्ममा के हुन्छ त? चुकुरी मास हुन्छ है। कुन क्रिया हो त यो? भिवान हो। अनि चुकुरु भनेको पकाउनु, बनाउनु, चुकुरी मास भनेको पकाउँछु, बनाउँछु, अरू हुँदा चाहिँ पकाउनुहुन्छ, बनाउनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। अनि अब यसको ता फर्ममा लाँदाखेरि चाहिँ हैन, अब पछाडि रु छ, रु हुँदा चाहिँ अनि मासको अगाडि के छ? रि छ हैन। रु भए पनि रि भए पनि जाने कहाँ हो त? चिसाइचु र तामा जाने हो। अनि के हुन्छ त? चुकुत्ता हुन्छ। अब हामीले चुकुत्ता बनाइसकेपछि यसरी यसरी हामीले चुकुत्ता बनाइसकेपछि अनि के थप्नु पर्यो त फेरि रि थप्ने, अनि कमा भइहाल्यो। अनि त्यसपछि अर्को सेन्टेन्स कन्टिन्यू हुन्छ। होतेरु ओ यो याकु, अब यो सीमासको चाहिँ के हुन्छ त सित्ता हुन्छ, अनि रि थप्ने। रि थपिसकेपछि अनि हामीले यो लेख्नु पर्यो सिना केरेबा नारी मासेन, सिना केरेबा नारी मासेन भनेर हामीले यसरी हैन क्वेसनको पछाडि कुन चाहिँ फर्मेटमा छ हामी एन्सर पनि सेम त्यही फर्मेटमा हुनु पर्यो। अब के हुने भयो त सिरियो चुकुतारी होतेरु ओ योयाको सितारी सिना केरेबा नारी मासेन भनेको चाहिँ डाटा मेटेरियल्स अथवा कागजपत्र बनाउने, होटेलको बुकिङ गर्ने नगरी हुँदै हुँदैन भन्ने यसरी एन्सर हामीले बनाउनु पर्छ। अब पालो आयो गोबानको है। गोबानमा चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ नारी मास्ताको हाम्रो सिकुदाई छ है। नारी मास्ता भनेको चाहिँ भयो भन्ने मिनिङ जनाउँछ है त। यो चाहिँ खास गरी केदेखि बनेको भन्दाखेरि चाहिँ नारुदेखि बनेको है। नारुको मिनिङ के हो त हुनु भन्ने मिनिङ यसले बुझाउँछ। कुन क्रिया हो त यो भिवान हो है। अनि यसको मास फर्म चाहिँ नारी मास भन्ने मिनिङ बुझाउँछ। यो चाहिँ नेपालीमा चाहिँ यसलाई हुन्छ भन्ने मिनिङ बुझ्नुपर्छ। त्यसै गरी यसको पासमा चाहिँ के हुन्छ त नारी मासिता, नारी मासिता भनेको चाहिँ यो चाहिँ भयो भन्ने मिनिङ हामीले बुझ्नुपर्छ है त। अब यो नारी मास्ता चाहिँ कुन बेला लगाउने, कुन केसमा लगाउने है, मैले हुन त अघिल्लो भिडियो पनि मैले भनिसकेको छु होइन। हरेक चिजको एउटा के हुन्छ, एउटा लेभल हुन्छ, एउटा पोइन्ट हुन्छ है। अब यहाँदेखि यहाँसम्म एउटा पोइन्ट थियो भने यो पोइन्टदेखि क्रस भयो भने चाहिँ के लाउने त नारी मास्ता लाउनु पर्ने हुन्छ। नारी मास्ता चाहिँ पासमा हो, नारी मास चाहिँ प्रेजेन्टमा अथवा फ्युचरमा हामीले क्रिएट गर्नुपर्छ है त। एउटा लिमिट, एउटा लेभल हुन्छ, त्यो लेभलदेखि क्रस भयो भने नारी मास्ता होइन त, या त क्रस हुन आँटेको छ भने नारी मास लाउँदा पनि हुन्छ है त। अब त्यसै गरी हामीले चाहिँ यसमा चाहिँ के चाहिँ सम्झिनुपर्छ भन्दाखेरि चाहिँ ई एक्जेक्टिभ, ना एक्जेक्टिभ र नाउन है। यो चाहिँ हामीले यो चाहिँ ई एक्जेक्टिभ हो, यो चाहिँ ना एक्जेक्टिभ हो, यो चाहिँ नाउन हो भन्ने हामीले थाहा पाउनु चाहिँ पर्छ है त। अब ई एक्जेक्टिभको केसमा, अब ई एक्जेक्टिभको चाहिँ केसमा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यीलाई काट्ने अनि प्लसको नारी मास्ता लाउनु पर्छ है त, प्लसको नारी मास्ता अथवा नारी मास। त्यसै गरी ना एक्जेक्टिभ र नाउनको केसमा हामीले के लाउनु पर्छ त प्लस नि नारी मासिता लाउनु पर्छ है त, प्लस नि नारी मासिता अथवा नारी मास प्लस नि नारी मास। अहिले चाहिँ यहाँ चाहिँ पासमा मैले बनाइदिएको छु है। को नारी मास गर्दा पनि हुन्छ हैन, को नारी मास्ता गर्दा पनि हुन्छ हैन। अनि ना एक्जेक्टिभ र नाउन केसमा चाहिँ नि नारी मास गर्दा पनि हुन्छ, नि नारी मास्ता गर्दा पनि हुन्छ है त। अब हामीले यति चाहिँ हामीले सम्झिनुपर्छ, यति सम्झेर चाहिँ अनि हामीले यहाँ गर्ने। अब यहाँ हेर्नु होला, यस पिक्चरमा के छ भन्दाखेरि सुरुमा रे इचीमा चाहिँ पत्ता झर्ने सिजन रहेछ है। अब त्यो सिजन चाहिँ चेन्ज भयो, चेन्ज भएर जाडो मौसममा भएन, त्यही भएर पत्ता झर्ने सिजनदेखि जाडो मौसममा चेन्ज भयो। एउटा त्यसको लेभल थियो, एउटा पोइन्ट थियो, त्यो पोइन्टदेखि क्रस भएर जाडोमा गयो। त्यसै गरी रेनीमा जाउँ, सुरुमा बिरामी थियो अनि अहिले के भयो त हेल्दी भयो है। इचीमा सुरुमा चाहिँ घाम लागेको थियो, त्यसपछि के भयो त अँधेरो भयो है। कुराई भनेको डार्क अँधेरो। त्यसै गरी निबानमा जाऊँ, सुरुमा यो मान्छे विक थियो, अहिले के छ त दह्रो भयो है, चुयोई स्ट्रङ। त्यसै गरी सानबानमा सुरुमा यो मान्छेलाई निन्द्रा सुरुमा यो मान्छेलाई चाहिँ पढ्न एकदम मजा लागेको थियो, अनि अहिले के भयो त निन्द्रा लाग्यो, नेमुई। यो चाहिँ इएक्जेटिभ हो। त्यसै गरी चारमा सुरुमा चाहिँ हात फोहोर थियो, अहिले चाहिँ के त सफा भयो। त्यसै गरी किरै भनेको सुन्दर, ब्युटिफुल। त्यसै गरी पाँचमा सुरुमा यो मान्छेलाई पढ्न चाहिँ ऊ विक, कमजोर थियो, अहिले के छ त ज्याउजु, सिपालु भयो है। निहोन्गो पेरा पेरा, पेरा पेरा भनेको एकदम जान्ने हैन, एकदम मजाले फ्लुएन्टली बोल्न सक्नेलाई पेरा पेरा भन्ने मिनिङ बुझिन्छ है। जस्तै निहोनको पेरा पेरा देस्ने, हरिसान वा निहोनको पेरा पेरा देस्ने भने हरिजी जापानी भाषामा मजाले बोल्नुहुन्छ है, जान्ने हुनुहुन्छ है, एकदम फ्लुएन्टलीसँगले सक्नुहुन्छ है भन्ने क्या। पेरा पेरा भनेको चाहिँ एकदम मजाले बोल्नेलाई के भन्छ त? पेरा पेरा भन्छ है। अनि त्यसै गरी छमा चाहिँ सुरुमा चाहिँ यो मान्छे चाहिँ होइन लोवर लेभलको पोजिसनमा थियो, अहिले उसको पोस्ट बढेर चाहिँ बुच्चियोमा भयो होइन, डिपार्टमेन्ट हेडमा चेन्ज भयो। अब यति हामीले बुझिसकेपछि अब हामीले गर्नुपर्ने हुन्छ है त। रे इचिमा हेर्नु होला सामुकु नारी मास्ता छ है। अब यो चाहिँ सुरुमा सामुई, सामुई भनेको के हो त? कोल्ड होइन, चिसो हुनु होइन, यो चाहिँ के हो त? जाडो हुनु होइन। अनि अब यो सामु यो एक्जिटिभ हो होइन। अब हेर्नु होला सुरुमा चाहिँ पत्ता झर्ने सिजन थियो, त्यो सिजन होइन, यहाँदेखि यहाँसम्म पत्ता झर्ने सिजन थियो, त्यसपछि अनि अब जाडोमा चेन्ज भयो क्या, क्रस भयो। त्यही भएर चाहिँ पत्ता झर्ने सिजन चाहिँ के भयो त? जाडोमा चेन्ज भयो होइन त। अब हामीले अब यसलाई ट्रिट गर्नु पर्यो। यसलाई ट्रिट गर्दाखेरि चाहिँ यो इएक्जेटिभ हो, यो इएक्जेटिभ हुँदाखेरि चाहिँ यीलाई काट्ने, यीलाई काटेर के रहन्छ त? सामु रहन्छ। अनि पछाडि के थपेर त? कुनारी मास्ता होइन, यीलाई काटेर कुनारी मास्ता भने बनाउने, सामुकु नारी मास्ता भने के हो त? जाडो भयो भन्ने मिनिङ बुझियो। यो सबै केमा छ त? पासमा छ है। सामुकु नारी मास भन्यो भने चाहिँ जाडो हुन्छ भन्ने मिनिङ बुझाउँछ, तर यहाँ चाहिँ पासमा छ है त। त्यसै गरी रेनीमा जम गेन्किनी नारी मास्ता। अब यो गेन्की, अब यो गेन्की भनेको त नएक्जेटिभ हो है, नएक्जेटिभ हो। सुरुमा हेर्नुहोस् त रेनीमा यो मान्छे बिरामी थियो, अहिले के त? हेल्दी भयो क्या। त्यही भएर अब यो नएक्जेटिभ हो, नएक्जेटिभ हुँदाखेरि चाहिँ के लाउनु पर्यो त? नि नारी मास्ता लाउनु पर्ने हुन्छ। गेन्कीको पछाडि के थप्ने? नि नारी मास्ता, गेन्किनी नारी मास्ता भनेको चाहिँ बिरामीदेखि सन्चो भयो यानि कि हेल्दी भयो भन्ने मिनिङ बुझिन्छ। तपाईँले नारी मास हाल्यो भने चाहिँ गेन्किनी नारी मास भनेको चाहिँ हेल्दी हुन्छ भन्ने मिनिङ बुझाउँछ। अब त्यसै गरी अब हामीले चाहिँ इचिबान, निबान, सानबान, योनबान, गोबान अनि रोकुबानको पनि गर्नुपर्छ है त। अब सुरु गरौँ। अब सुरु गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अब इचिबानमा हेर्नु होला के छ भन्दाखेरि इचिबानमा सुरुमा चाहिँ यो होइन, यो पिक्चर हेर्नु होला, यो पिक्चरमा घाम लागेको छ, उज्यालो, अनि यता चाहिँ के छ त? अँध्यारो है। कुराई, कुराई भनेको के हो त? डार्क होइन, अँध्यारो। अब उज्यालो, अब यहाँदेखि यहाँसम्म उज्यालो भएको थियो होला, अब यहाँदेखि के भयो त? अँध्यारो भयो होइन, कुराई। अब यो कुराई, अब यो कुराई त इएक्जिटिभ हो नि त, अनि इएक्जिटिभ हुँदा के लाउनु पर्यो त? इला काटेर कुनारी मास्ता। अब इला काट्ने, इला काटेपछि इला हट्यो, अब यी हटिसकेपछि अब के लाउने? कु नारी मासिता, यसरी कुराकु नारी मास्ता होइन, अँध्यारो भयो, उज्यालोदेखि अँध्यारो भयो भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाऊँ। सुरुमा यो मान्छे विक होइन, कमजोर, अनि अहिले के छ त? चुयै भनेको चाहिँ स्ट्रङ, यो इएक्जिटिभ हो है त। यो चुयोई, चुयै के हो त? यो इएक्जिटिभ हो। अब इएक्जिटिभ हुँदाखेरि अब इलाई काटेर के लाउनु पर्यो? कुनारी मास्ता। अब इलाई काटिदिउँ, इलाई काटेपछि चुयो रह्यो है, अनि यसमा के थप्ने त? कुनारी मासिता, चुयोकु नारी मास्ता भनेको चाहिँ स्ट्रङ भयो भन्ने मिनिङ बुझियो। सुरुमा विक थियो, अहिले के अरे विकदेखि स्ट्रङ भयो भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ यो मान्छेलाई चाहिँ सुरुमा पढ्न मजा लागिरहेको थियो, अहिले निन्द्रा लाग्यो होइन। अब यो ने मो ई होइन, यो नेमुई के हो त? यो स्लिपी, यो इएक्जिटिभ हो। अनि इएक्जिटिभ हुँदाखेरि इको केसमा इलाई काट्ने, अनि इलाई काटेर अनि फेरि के लाउने त? कु नारी मासिता गर्नुपर्ने हुन्छ है त। नेमुको नारी मास्ता, निन्द्रा लाग्यो भनेको है त। त्यसै गरी चारमा जाउँ। चारमा चाहिँ सुरुमा चाहिँ डटी थियो है, कितानाई, त्यसै गरी किरै भयो, ब्युटिफुल सुन्दर है, किरै। अब यो किरै के हो त? यो चाहिँ नाएक्जेटिभ हो। नाएक्जेटिभको केसमा चाहिँ के गर्नु पर्यो त? नि नारी मास्ता गर्नुपर्ने हुन्छ। अब नि नारी मास्ता यसरी काट्नु परेन, जोड्ने मात्रै हो। किरेनी नारी मास्ता, सुन्दर भयो, ब्युटिफुल भयो, राम्रो भयो भनेको है। अब के अरे डटीदेखि के भयो त? ब्युटिफुल भयो, सुन्दर भयो।
त्यसै गरी पाँचमा जाउँ। पाँचमा चाहिँ उसलाई चाहिँ सुरुमा चाहिँ पढ्न मन लागेको थिएन, यानि कि उसलाई सिपालु थिएन। अब अहिले के भयो त? सिपालु भयो है त। अब ज्योजु हैन, यो ज्योजु भनेको सिपालु, स्किलफुल हैन। अब यो के हो त? यो नायक जेटिभ हो। नायक जेटिभ हुँदाखेरि के लाउने त फेरि? नि नारी मासिता, नि नारी मासिता लाउनु पर्ने हुन्छ। नारी मासिता, ज्योजु नि नारी मास्ता भने के हो त? जान्ने भयो, सिपालु भयो, स्किलफुल भयो भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब सुरुमा चाहिँ अब रोकुबानमा जाउँ। अब यो मान्छे चाहिँ सुरुमा चाहिँ उसको पोजिसन चाहिँ तल थियो, अहिले चाहिँ पोजिसन बढेर बुच्चोमा पुग्यो है, डिपार्टमेन्ट हेडमा पुग्यो। बुच्चो के हो त? यो चाहिँ नाउन हो हैन। बुच्चो भने के हो त? नाउन हो। नाउनको केसमा के गर्नु पर्यो त? नि नारी मास्ता, नि नारी मासिता भने यसरी बनाउनु पर्छ। बुच्चो नि नारी मास्ता भनेको चाहिँ बुच्चोमा चेन्ज भयो हैन, बुच्चो पोजिसनमा चेन्ज भयो भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ होमवर्कहरू गर्न सकिन्छ। आज भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।